हामी यो भिडियोमा चाहिँ अब के गर्छौँ भन्दाखेरि यही फी हेडिङलाई अझै होइन अरू अरू फीहरू पनि एड गर्छौँ। जस्तै मन्थली फी त एउटा भइहाल्यो, हामीसँग अर्को फी भनेको चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटर फी भन्ने पनि हुन्छ है त। मैले कम्प्युटर फी भनेर राखेँ अनि कम्प्युटर फीको यहाँ चाहिँ कोड चाहिँ 1002, यो पनि फी रिसिभेबलमै पर्ने भयो। अनि त्यसपछि गएर यसमा स्कलरसिप लाग्दैन, फाइन पनि लाग्दैन। अनि यसमा डिस्काउन्ट लगाइदिउँ। पछि इनकेस चाहियो भने कम्प्युटर फी महँगो छ भन्यो भने लास्टमा बिल काट्ने बेलामा चाहिँ होइन, पेमेन्ट गर्ने बेला चाहिँ डिस्काउन्ट दिन्छौँ हामीले, सुरुमा दिन्नौँ। अनि त्यसपछि गएर अल मन्थ सबै मन्थमा लाग्ने भयो, मैले अपडेट गरिदिएँ है त। सो हाम्रो कम्प्युटर फी पनि भयो। त्यसरी नै हामीसँग अर्को फी हुन्छ एनुअल फी भनेर है त। एनुअल फी यसको कोड रहन्छ 1003। अनि मैले एकाउन्ट सर्च गरेँ फी भनेर, फी रिसिभेबल। अनि हाम्रो एनुअल फी भनेको चाहिँ यो चाहिँ वान टाइम एप्लिकेबल, एकचोटि मात्रै लाग्छ र कतिखेर लाग्छ त वैशाख महिनामा हामीले सुरुमा यो फी दिने गर्छौँ है त। सो डिस्काउन्ट लगाउनु परेन होइन, डिस्काउन्ट लाग्ने भएन, स्कलरसिप पनि लाग्ने भएन, मैले एड गरिदिएँ। सो हाम्रो एनुअल फी पनि एड भयो। त्यसरी नै अर्को फी एड गर्छौँ हामी यहाँनिर। अर्को फी चाहिँ हाम्रो एक्जाम फी भन्ने छ होइन। एक्जाम फीमा चाहिँ 10054 है त। त्यसपछि गएर एकाउन्ट अहिले जस्तै फी भने अनि सर्च खिचेँ फी रिसिभेबल। अनि त्यसपछि गएर यहाँनिर एक्जाम फीमा स्कलरसिप लाग्दैन, डिस्काउन्ट लाग्दैन। अनि त्यसपछि गएर यो चाहिँ हाम्रो 3-3 महिनामा लिन्छ भने असार, अश्विन, पौष, चैत्रमा मैले लगाइदिएँ। त्यसपछि गएर एड गरेँ, हाम्रो एक्जाम फी पनि भयो। अनि त्यसपछि गएर अब अर्को फी भनेको चाहिँ हाम्रो यहाँ कस्तो फी भन्दाखेरि जस्तै एडमिसन फी है त। एडमिसन फी भनेर छ, मैले यसमा चाहिँ 1005 अनि 5 अनि त्यसपछि गएर फी भयो। अनि सर्च गरेँ, फी रिसिभेबलमा टिक गरेँ, ओन्ली फर न्यू स्टुडेन्टको लागि हो। अनि यो फीमा स्कलरसिप हुँदैन, यो फीमा डिस्काउन्ट पनि हुँदैन, अनि यो फी अटो एप्लाइन पनि हुँदैन। अनि यो चाहिँ हाम्रो एकचोटि मात्रै लाग्ने भएर यहाँनिर मैले टिक गरिनँ, एड गरिदिएँ है त। सो हाम्रो एडमिसन फी भयो। त्यसरी नै तपाईँले यहाँ के राख्न सक्नुहुन्छ भने अब जस्तै मानौँ ट्रान्सपोर्टेसन फी, किनकि स्कुल बस छ भने स्कुल बसको पनि हामीलाई फीहरू काट्नु पऱ्यो होइन। सो ट्रान्सपोर्टेसन फी भयो, मैले 1006 गरेँ। अनि ट्रान्सपोर्टेसन फी भनेको हाम्रो कसैलाई लाग्ने कसैलाई नलाग्ने है। इनकेस त्यस्तो खाले फी छ भने चाहिँ हाम्रो एक्स्ट्रा फीमा जाने भयो। अनि त्यसपछि गएर यसमा स्कलरसिप होइन चाहिन्छ भने टिक गर्नु, चाहिएन भने टिक नगर्नुहोस्, एप्लिकेबल डिस्काउन्ट हुँदैन। अनि त्यसपछि गरी हरेक महिना लाग्ने भएको हुनाले अल मन्थ भनेर मैले सिलेक्ट गरिदिएँ। एकाउन्ट सिलेक्ट गराएर हिँड्छ सरी। यहाँ चाहिँ मैले फी भनेर सर्च गरेँ, फी रिसिभेबल, अनि कोड चाहिँ 1006 ल मैले एड गरेँ। त्यसरी नै तपाईँले अरू अरू फीहरू पनि एड गर्न सक्नुहुन्छ है त। अब अर्को भिडियोमा चाहिँ हामी क्लास फी म्यापिङ कसरी गरिन्छ, क्लास अनुसार फी कसरी सेट गरिन्छ भन्ने कुरो हेरिन्छ।